अब भ्रष्टाचारमा हामी एसियाको भनौँ नम्बर 1 भइसक्यौँ। यिनीहरूलाई नलखेटेसम्म देश बन्छ त सर? एउटा विद्रोह नगरेसम्म हुन्छ त सर? नेपालको कुनै पनि जिल्लामा आत्मनिर्भर हुने अवस्था छैन। ठुला बडाले चाहिँ जहिले पनि यो देशमा लुट्ने र पाट्ने पिट्ने मात्रै छ। देशमा सम्भावना छ क्या सर? देश केही नभएको, एकदमै खतम, स्रोतै नभएको, मान्छे नभएको हुन्थ्यो भने पनि ठिक छ। देश चाहिँ स्वर्ग जस्तो छ, एकदमै दामी छ, स्रोतै स्रोत छ, हरेक मान्छे धनी हुनुपर्ने जस्तो छ। तर यिनीहरूले विदेशीको पैसा खाएर हुरेर, विदेशीको गुलाम बनेर हुरेर देशका किसानहरू मार्ने, व्यापारी मार्ने, सहकारी पीडित मार्ने, उद्यमी मार्ने, उद्योगी मार्ने, यस्तो स्थिति भइदियो क्या अब यो देशमा। कि त देश छोडेर भाग्नुपर्ने अवस्था भयो, कि त देशमै बसेर लड्नुपर्ने अवस्था भयो क्या। हामी चाहिँ देश छोडेर भाग्नुभन्दा बरु लड्ने, मर्ने, होइन, भगाउने एउटा त्यो तरिकाले नगई भएन कि। बजेटमै समस्या छ। तपाईँहरूकै बच्चा बच्चीको स्वास्थ्य निःशुल्क होस्, तपाईँहरूकै बाबाआमाको सुरक्षा भनौँ न त यो स्वास्थ्य निःशुल्क होस् भनेर उहाँहरूकै लागि एउटा आम नेपाली जनताको लागि हामी आवाज उठाएर जनताको लागि हामीले आन्दोलन गरेको हो।
ठिक।
हामी देशमा त होइन पृथ्वीमै शान्ति फैलाउँछौँ भनेर हिँडेको।
हामीसँग यति बेला डाक्टर निकोलस भूषालजी हुनुहुन्छ र हिजो उहाँहरूले विद्युत बकौदाको रकम तिर्नुपर्छ अथवा मिना हुनु हुँदैन, सरकारले जसरी पनि उठाउनुपर्छ भन्ने पक्षमा एउटा व्यापक जनप्रदर्शन गर्नुभयो, जसको कारणले जुन कार्यक्रममा प्रहरीको हस्तक्षेप भयो अथवा के भयो, त्यहाँको माहौल अलिक अशान्ति बन्यो, कुटाकुटको अवस्था पनि सिर्जना भयो, धेरै युवाहरू कुटाइ खानुपर्ने, कति चाहिँ हस्पिटल पनि भर्ना हुनुपर्ने अवस्था सिर्जना भयो भन्ने कुरा सुन्नमा आयो। यो विषयमा एउटा कुराकानी गर्छौँ, उहाँलाई स्वागत गर्छु। सर नमस्कार,
एकदम धेरै धेरै धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
ठिकठाक छ अलिअलि जे होस्।
डाक्टरहरूले पनि कुटाइ खानुपर्ने परिस्थिति सडकबाट सिर्जना भयो, के हो यो? कसरी यो खालको माहौल बन्यो अथवा के हो खास तपाईँहरू बुझाउन खोजेको?
खास यस्तो स्थिति भइदियो क्या अब यो देशमा, कि त देश छोडेर भाग्नुपर्ने अवस्था भयो, कि त देशमै बसेर लड्नुपर्ने अवस्था भयो क्या। हामी चाहिँ देश छोडेर भाग्नुभन्दा बरु लड्ने, मर्ने, होइन, भगाउने एउटा त्यो तरिकाले नगई भएन कि। अहिले भर्खरै हेर्नुहुन्छ भने देशको हालत यस्तो भइदियो कि हरेक महिना लगभग 1 लाखको 8 लाखजना यो नाकाबाट, यो अरू अरू यो इन्डियाबाट चाहिँ 4 लाखजना गरेर वर्षको हरेक महिना 1 लाखजनाको दरले युवा विदेश गइरहेछन्। देशमा 40-50 लाख युवा बाँकी होलान्, बाँकी अरू त सबै गइसके 1 करोडभन्दा धेरै। अनि यो भइसके पछाडि अब कति दिन अहिले भर्खरै तपाईँले व्यापारीहरू हेर्नुहुन्छ भने सबै ऋणले आत्महत्या गर्ने अवस्थामा पुगेका छन्। 80 to 90% उद्योगीहरू, व्यापारीहरू पीडित छन् अहिले, होइन। नेपालको किसानको अवस्था हेर्नुहुन्छ भने नेपालको कुनै पनि जिल्लामा आत्मनिर्भर हुने अवस्था छैन। रोल्पा, होइन, यो बनेपा, होइन, यो पाँचखाल दुई चारवटा एरिया बाहेक नेपालमा उत्पादन केही छैन। उत्पादन गरेकोले पनि भाउ पाएको छैन, होइन। चाइनाबाट, इन्डियाबाट, विदेशबाट सामान आइरहेको छ, तर नेपाली किसानहरूले चाहिँ पाएको अवस्था छैन। नेपाली श्रमिक हुनुहुन्छ भने अब रोजगारै उद्योगी नै नभइसके श्रमिक यत्तिकै कम भयो, रोजगार कम भयो एउटा कुरा। अनि भएका श्रमिकले पनि आफ्नो हक अधिकार पाएको छैन। अहिले भर्खरै तपाईँले हेर्नुहुन्छ भने 1 करोडभन्दा धेरै सहकारीमा पीडित छन्, 1 करोडभन्दा धेरै ब्याङ्क र वित्तीयबाट पीडित छन् यो देशमा। अहिले भर्खरै नेपालमा तपाईँले एउटा औषधि उपचार गर्नु पऱ्यो भने पैसा नभइकन जानुभयो भने, अस्पतालमा जानुभयो भने तपाईँले सिम्पल तरिकाले चिनेको भए पाला हुन्छ, चिनेको भए उपचार बेड पाउनु होला, अपरेसन होला, नभए भने सम्भवै देखिँदैन यो कुरामा, होइन। अब देशको हालत यस्तो यस्तो खतम छ कि अब भ्रष्टाचारमा हामी एसियाको भनौँ नम्बर 1 भइसक्यौँ, होइन, हरेक कुरामा। अब खास यो बङ्गलादेश, श्रीलङ्का, पाकिस्तानभन्दा अफगानिस्तानभन्दा पनि खत्तम हामी छौँ, होइन। उताको भन्दा पनि खत्तम नेता हाम्रा छन्। उता त बरु अलिअलि काम गरिरहेको थिए, केही न केही भइरहेको थियो। त्योभन्दा भ्रष्टाचार हाम्रोमा छ, व्यथिति हाम्रोमा छ, कुरीति हाम्रोमा छ। यसको विरुद्धमा आवाज उठाउनुपर्छ, हामी बोल्नुपर्छ। अहिले भर्खर हेर्नु न, होइन, मान्छेको चाहिँ अहिले 70-75 हजारजनाको 100 रुपियाँ बिजुलीको पैसा नतिरेर लाइन काटिदिन्छ, तर 22 अरब रुपियाँ यत्तिकै भनौँ न त्यो पार्टीले पैसा खाएको हो नि त। केपी ओलीको पार्टीले या केपी ओलीले डाइरेक्टली आफूले पैसा खाएर त्यसलाई चाहिँ मिनागर भने हो नि त। नभए किन मिना पैसा नभए किन मिनागर गर्ने त सर?
देशको प्रधानमन्त्रीले पैसा खाएर यो मिना गर्न लाउनु भयो
नभए उनीहरूले किन मिनागर भन्छ? तपाईँको मिनागर भन्छ, गरिब किसानको मिनागर भन्छ, होइन होइन
होइन? पैसा त मिना भन्ने कुरा भएको छैन नि, उठाउनुपर्छ भन्ने नै छ सरकारको धारणा त, उठाउनुपर्छ, बकाउदा रकम उठाउने हो भन्ने छ।
होइन। अनि लाइन काट्ने त पाउनु कुल मान्नु, लाइन काट्ने नदिन, लाइन नकाट पठाइदियो भनेको त आजसम्म त्यसरी मिलेछ कि सर? कसरी मिलेछ भन्दा यो देशमा ट्याक्स पनि तपाईँको आधी पनि उठ्दैन सर, है। आधी जस्तो ट्याक्सहरू चाहिँ यो ठुला बडा मिलाएर, नेता मिलाएर, ठुला बडा यो कर्मचारीहरू मिलाएर र उनीहरूले ठुला बडाले चाहिँ जहिले पनि यो देशमा लुट्ने र पाट्ने पिट्ने मात्रै छ, होइन। अनि अर्को गरिब दुखी जनताहरू जहिले पनि पीडित छ, जहिले पनि मार्न छ, होइन। अहिले भर्खरै शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्ने होइन, कहाँ छ निःशुल्क छ, होइन र? अहिले देशको शिक्षाको अवस्था हेर्नु, स्वास्थ्यको अवस्था हेर्नु, कृषिको अवस्था हेर्नु, पर्यटनको अवस्था हेर्नु, होइन। जनताको हालत भनेको चाहिँ 99%, 95% मान्छेहरू यो देश खत्तम भयो भनेर त हामीलाई महसुस छ नि त। यो नेताले बिगाऱ्यो भन्ने पनि छ। हामी जन्मेदेखि हामीले राम्रो कुरा सुन्न पाएको छैन नि त अहिलेसम्म। अझै हाम्रो पुस्ता त यस दिमागमा यति धेरै फ्रस्ट्रेसन छ कि जनयुद्ध, त्यसपछि सङ्क्रमणकालीन सबै कुराले गर्दाखेरि हाम्रो देशमा अहिले युवा कहाँ छ सर, होइन?
होइन, ठिक छ, समस्या छ देशमा, व्यापक रूपमा समस्या छ, त्यो हामी पनि मान्छौँ, तर बकौदा रकम उठाउने लागि सडकमा गएर कुटिनु पर्ने, कुटाइ खानुपर्ने अवस्था हो त भनेको अहिले अवस्थामा।
हो हो हो। पक्यो त रकम भनेको एउटा पार्ट हो देशको। अहिले भर्खर हेर्नु न, 10 वर्षमा यिनीहरूले लगभग 15 देखि 20 खरब लोन लिए, ऋण लिए। अनि के गरे यिनीहरूले लिएर? ल एउटा विकासको काम गरौँ, ल ऋण लिएर यो गरे। अहिले भर्खरै 32 अरब ऋण लिइरहेको छ। 32 अरब विदेशबाट ऋण लिन सक्छ यिनीहरूले, त्यसको ब्याज तिर्नुपर्छ नि त सर। तर 22 अरब आफ्नै बक्को त आफ्नै रकम किन उठाउन सक्दैन होइन? त्यो सरकारको पैसा हो नि त होइन र? एनसेलसँग किन पैसा उठाउन सक्दैन होइन? अहिले भर्खरै यिनीहरूले एनसेल एनटिसी टेरामक्सहरू युज नभएर यहाँ भएको कुराहरूमा एमडिएममा सेक्युरिटी प्रिन्ट केही पनि यिनीहरूले अगाडि बढ्न दिएको छैन। त्यहाँबाट त टन्नै पैसा उठाउन सकिन्छ नि त होइन? देशमा सम्भावना छ क्या सर? देश केही नभएको, एकदमै खतम, स्रोतै नभएको, मान्छे नभएको हुन्थ्यो भने पनि ठिक छ। देश चाहिँ एउटा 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 कुरा मात्रै है त, देश चाहिँ स्वर्ग जस्तो छ, एकदमै दामी छ, स्रोतै स्रोत छ, हरेक मान्छे धनी हुनुपर्ने जस्तो छ।
तर हामी हिजोको
तर यिनीहरूले विदेशीको पैसा खाएर हुरेर, विदेशीको गुलाम बनेर हुरेर देशका किसानहरू मार्ने, व्यापारी मार्ने, सहकारी पीडित मार्ने, उद्यमी मार्ने, उद्योगी मार्ने होइन, अनि चाहिँ यो मजदुर मार्ने, यो नेपालका इमान्दार कर्मचारी मार्ने, पुलिस मार्ने होइन, अनि आर्मीहरूदेखि लिएर सबैलाई मारेको छैन सर, जिउँदै मारेको छैन सर। देश छोडेर जानु रहर हो सर। हरेक दिन 20वटा आत्महत्या गरिरहेछ 20जनाले, हरेक दिन 15वटा लास आइरहेछ विदेशबाट, हरेक दिन भनौँ न 5-10 हजार मान्छेहरू, 3 देखि 5 हजार मान्छे विदेश हरेक दिन जानु बाध्यात्मक स्थिति छ। रहरले गएको होइन नि त। अनि शिक्षा पनि विदेशीको ल्याएर हो र यिनीहरूले विदेश राम्रो छ र हाम्रो देश गरिब छ, हाम्रो देशमा केही छैन भने पढाएको छैन। अनि यिनीहरूलाई नलखेटेसम्म देश बन्छ त सर? एउटा विद्रोह नगरेसम्म हुन्छ त सर?
तर मेरो सामान विषय जस्तो उठाए पनि हिजोको जुन दृश्य थियो नि, त्यहाँको दृश्यले चाहिँ के देखाउँदै थियो भने युवाहरू प्रहरीसँग मुठभेड गर्नलाई चाहिँ यो आन्दोलनको आयोजना गरिएको रहेछ भन्ने जस्तो दृश्य पनि छ। सामाजिक सञ्जालमा त्यो खालको पनि टिका टिप्पणी हुन थालेको छ।
खास
के हो यो?
अब खास यो नेपाल, खास त नेपाल
तपाईँहरू प्रहरीसँग जाइ लाग्यो, प्रहरी तपाईँहरूसँग जाइ लाग्यो, खास के हो यो?
अब खास हाम्रो प्रहरी दुश्मन हुँदै होइन, हामी बिना वर्दीको प्रहरी, उहाँ वर्दी लागेको एउटा नागरिक, एउटा युवा हो, जिम्मेवार होइन।
तपाईँहरू त गुन्डा भन्दै हुनुहुन्छ है प्रहरीलाई त आजको अवस्थामा।
अनि चाहिँ तर हिजो जुन पार्टीको गुन्डागर्दीको रूपमा चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि चाहिँ खास हाम्रो नेपाल प्रहरीको पनि हामीले चाहिँ तलब बढ्नुपर्छ, 22,000 32,000ले हुँदैन, 16 वर्ष भनौँ न त यो हुनुपर्छ भनेर हाम्रो आन्दोलनको एउटा मेजर माग त्यो पनि थियो। उहाँहरूकै लागि, यो देशकै लागि, उहाँहरूकै सन्तानका लागि यहाँ बस्छन्, उहाँहरूको घर परिवारले आनन्दले बस्नु पाउन्, नेपाल प्रहरीमा जागिर खाइसकेपछि बाँच्न पाऊँ भनेर चाहिँ उहाँहरूको अधिकार सुनिश्चित गर्न, उहाँहरू लगायत सम्पूर्ण यो देशवासी युवाहरूलाई चाहिँ देशमै रोजगार सिर्जना गर भनेर हामीले आन्दोलन गरिरहँदा जुन तरिकाले दमन भयो, जुन तरिकाले हस्तक्षेप भयो, यसमा ठुलो ठुलो षड्यन्त्र, ठुलो यो जहिले पनि के हुन्छ भन्दा साजिस जस्तो छ कि सर, प्लानिङ छ कि। जस्तो उनीहरूका पार्टीका भरोटेहरू, उनीहरूका भातृ सङ्गठनको आन्दोलन भयो भने केही पनि धरपकड हुँदैन, सिधै बानेश्वर पुग्छन्, सिधै छ। तर हामीलाई माइती घरमा बस्न पनि दिँदैन सर। हामी स्वतन्त्र युवाहरूलाई, स्वतन्त्र नागरिकहरूलाई हामीलाई माइती घरमा आएर शान्तिपूर्ण आन्दोलन गर्दा पनि त्यही पनि हस्तक्षेप हुन्छ होइन।
भनेको हिजो स्वतन्त्र युवाहरूले भएर कुटाइ खान परेको त्यसो भए?
हो, हिजो हामी कसैको पार्टीको भरोटे हुन्थ्यौँ भने आज कसै पार्टीले पनि केही गर्थेन होइन, यिनीहरूले आदेश पनि दिन्थेन। अनि हाम्रो लडाइँ भनेको नेपाल पुलिससँग होइन, हाम्रो लडाइँ भनेको अहिलेका बुढा नेतासँग पनि होइन, यो व्यतिथि यो कुरीति विरुद्ध हो होइन। यदि अहिलेका बुढा नेताहरूले पनि हामी सबै सुध्रिन्छौँ, आजदेखि हामीले भ्रष्टाचारहरूलाई कारवाही गर्छौँ, हामीले गिरिबन्धु काण्डदेखि व्हाइट बडी काण्डदेखि भनौँ न क्यान्टोनमेन्टदेखि लिएर होइन ओम्नी काण्डदेखि सबै साथ छानबिन गर्छौँ। यो देशमा हामीले शिक्षा स्वास्थ्य निःशुल्क गराउँछौँ, यो देशमा हामीले युवाहरूलाई रोजगारी दिनका लागि जल जङ्गल जमिन सबै सदुपयोगहरू गर्न लगाउँछौँ, नेपालको साल, नेपालको पानी, नेपालको खानी, नेपालको जडीबुटी, नेपालको सबै कुरा सदुपयोग गर्छौँ। यो देशमा हरेक गाउँमा चाहिँ हामीले 1000 रोजगार सिर्जना गर्छौँ, हरेक वडामा हरेक पालिकामा हामीले गर्छौँ भनेर नीति तथा कार्यक्रमहरू ल्याइदियोस् होइन। बजेटमै समस्या छ, अरू देशको बजेट 30-40% चाहिँ अपरेसन कस्ट, अरू विकास बजेट हुन्छ, हाम्रोमा 80 60 70% होइन यो अपरेसन कस्टमा जान्छ होइन। जुन तरिकाले अहिले 4 तहको निकाय छ यसलाई 2 तहमा गरेर अझै हामीले कर्मचारीहरूलाई जस्तो पेन्सनको रूपमा हामीले उद्योगमा, हाम्रो कृषिमा, हाम्रो यो कुराहरूमा लगाउनु त धेरै ठाउँमा सकिन्छ नि त सर होइन। एउटा तरिकाले भन्नुपर्दाखेरि नेपाल सेना, नेपाल प्रहरीदेखि लिएर नेपालका स्वास्थ्यकर्मीदेखि लिएर हरेक चाहिँ हामी आपसमा लडेर डिभाइड भएर समस्या भइरहेछ कि होइन।
तर हिजो तपाईँहरू लड्नुभयो।
होइन होइन, हामी आपसमै लडेर समस्या भएको, हामी लड्न गएको होइन, हामीले कसैलाई पनि प्रहरीलाई हामीले केही भनेको पनि छैन, केही गरेको पनि छैन। तपाईँले त्यस पछाडि पनि हाम्रो भाषण सुन्नु, हाम्रो कुरा सुन्नु, हामी नेपाल प्रहरीलाई हामी तपाईँकै अधिकारको लागि, युवाहरूकै अधिकारको लागि देशमै बसेर गरी खाऊँ, तपाईँहरूकै बच्चा बच्चीको स्वास्थ्य निःशुल्क होस्, तपाईँहरूकै बाबाआमाको सुरक्षा भनौँ न त यो स्वास्थ्य निःशुल्क होस् भनेर उहाँहरूकै लागि एउटा आम नेपाली जनताको लागि हामी आवाज उठाएर जनताको लागि हामीले आन्दोलन गरेको हो। आन्दोलन गर्दा गर्दै पनि नेपाल प्रहरीले त उल्टै हामीलाई साथ दिनुपर्ने, नेपाल आर्मीले त उल्टै हामीलाई साथ दिनुपर्ने, किन भन्दाखेरि सत्यम शिवम सुरक्षणम भनेर हिँड्नु भएको छ नि त, सत्यको पक्षमा हो नि त, हामी त सत्यको पक्षमा छौँ नि त। हामी त कसैलाई टाउको घाँटी काटेर, कसैलाई नराम्रो गरेर, कसैलाई गाली गरेर, कसैलाई गरेर हामी आएको होइन नि त। हामी त यो देश बनाउनु पर्छ भनेर बिरुवा रोप्दै, मल बनाउँदै, जडीबुटी बनाउँदै, विज्ञानका कुराहरू बनाउँदै, नेपालको खानीहरू अनुसन्धान गर्दै, जडीबुटी अनुसन्धान गर्दै अब यो देश बनाउन सकिन्छ, बचाउन सकिन्छ भन्ने एउटा आत्मविश्वासले आएको नि त। र हाम्रो पुस्ताको लागि अघिल्लो पुस्ताले नबनाउनु देश ठुलो अवसर हो नि त, एउटा चुनौती हो।
तर अहिले के छ भने कुरा बाहिर सामाजिक सञ्जालमा अलिकति टिका टिप्पणी बौद्धिक वर्गहरूले के भन्न लागेका छन् भने बङ्गलादेशमा जुन किसिमले युवाहरूले आन्दोलनको सुरुवात गरे त्यही सिको चाहिँ अहिले नेपाली युवाहरूले सुरु गरे हुन्। शान्ति देशलाई अशान्त बनाउन लागेका युवाहरूलाई हिजो प्रहरीले जे गर्यो ठिकै गर्यो पनि भनेका छन्। के हो यो? तपाईँहरू अशान्ति बनाउनुतिर लाग्नु भएको हो देशलाई अथवा अवस्था त्यही थियो?
अब हामी विश्व शान्ति सङ्गठन नेपालमा स्थापना गरेर शान्ति राष्ट्र बनाएर हरेक देशका राष्ट्र प्रमुखलाई नेपालमा ल्याएर हामीले चाहिँ शान्ति सम्मेलन गर्ने भन्ने योजना बनाएर हिँडेको, एउटा बुद्धको ज्ञान, एउटा शिवको योग ध्यान संसारभरि फैलाउँछौँ भनेर हिँडेको।
ठिक।
हामी देश मात्र होइन पृथ्वीमै शान्ति फैलाउँछौँ भनेर हिँडेको। अहिले भर्खरै भनौँ न त हामी अहिले फेरि यो बङ्गलादेशमा भएर होइन, मैले नेताहरू लहेर्छु भनेर पहिलाको इन्टरभ्यू पनि हेर्नु होला, सबै कुराहरू हजुरले त्यो नोटिस गर्न सक्नुहुन्छ। हामीले जमानादेखि यो कुराहरू गरिरहेको हो। र नेपालमा किसानका लागि हामीले 10 दिन अनसन बस्यौँ, महावीरपुरको आन्दोलनमा हामीले गऱ्यौँ होइन, एउटा डाक्टरहरू स्वास्थ्यकर्मीको आन्दोलन हामीले नेतृत्व गरेर सबै कुराहरू गरेर गऱ्यौँ होइन, त्यो बाहेक बालकुमारी घटनाको आन्दोलन गऱ्यौँ हामीले होइन, अरू कुनै पनि विषयमा होइन, गाजाको लागि आन्दोलन गऱ्यौँ। नेपालमा हामीले यो सबै कुराहरूको लागि आन्दोलन हामीले अहिले गरेको होइन, जमानादेखि गरेको। अहिले पनि हाम्रो आन्दोलन शान्तिपूर्ण रूपमै हामीले शान्तिपूर्ण विद्रोहको रूपमा गर्न खोजेको होइन। हामीलाई अशान्त हुनु पनि मन छैन, अशान्त बनाउनु पनि मन छैन। हामी पुलिस भनेका नि हाम्रो गरिब दाजुभाइ दिदीबहिनी हैकै छोरा हुन्, हामी गरिब नेपालीकै छोरा हौँ, किसानकै छोराहरू हुन्, हामी पनि किसानकै छोराहरू हौँ। हामीले चाहिँ मिलेर अब आउने पुस्तालाई र अब अरू युवालाई चाहिँ सजिलो होस्। जति युवालाई विदेश जान बाध्यात्मक स्थिति भयो, एउटा विदेशमा युवा बेचेर, विदेशमा खोला बेचेर होइन, उनीहरूकै रेमिटान्सले देश चलेर उनीहरूकै रेमिटान्समा आज भ्रष्टाचार गर्ने र भन्नु त उनीहरूलाई भोट दिन नदिने, मताधिकारबाट वञ्चित गर्ने काम गरेको छ नि त सरकारले होइन र। आजै हेर्नुहुन्छ भने नेपालमा यस्तो यस्तो दर्दनाक स्थिति छ कि एउटा बुद्धिजीवी वर्गदेखि लिएर हरेक वर्गहरू चाहिँ देश छोडेर भाग्नुपर्ने बाध्यात्मक स्थिति छ नि त। हो, यो स्थितिलाई रोक्नका लागि अब हामी 84 भन्यौँ भने 84सम्म युवा रहँदैन, देशमा मान्छे रहँदैन, अनि मान्छे नरहिसकेपछि नेपाल त डम्पिङ साइट भएको छ नि त, वृद्धाश्रम भइरहेछ नि त। हो, यसलाई दिन हुँदैन, युवा हामी जुट्नुपर्छ, तात्नुपर्छ। बङ्गलादेश श्रीलङ्का भन्दा पनि खत्तम हालत देशको छ, त्यताको भन्दा पनि खत्तम नेता हाम्रा छन्, त्यही भएर यिनीहरूलाई पन्छाउनु पर्छ।
होइन, युवा जुट्दा त कुटाइ खानु परिरहेछ नि त। अब यसले त युवा कसरी जुट्न सक्ने भन्ने पनि त अवस्था रह्यो त।
हजुर,
युवा जुट्दा त हिजोको दिनमा त कुटाइ खानु पर्यो, अब कसरी जुट्छ अगाडि, कसरी बढ्छ त?
अब यही भएर के एउटा जहाँ दमन हुन्छ, जहाँ अन्याय हुन्छ, त्यहाँ विद्रोह हुन्छ क्या होइन। जब विद्रोहमा दमन हुन्छ त्यो विद्रोहले अर्को दिशा लिन्छ होइन, अर्को एउटा भयानक रूप लिन्छ है। हिजो चाहे तपाईँ नेपालको कुनै पनि 2007 सालको आन्दोलन होस् या 46 सालको होस् या भनौँ न 62-63 को आन्दोलन होस्, दमन गर्न खोज्दाखेरिको नतिजा सबैलाई थाहा छ होइन। कति वर्षदेखिको 100 भनौँ न 33 कति वर्षको राणा होइन, राणा फालियो, राजा फालियो, यिनीहरू दैचुरीहरू अहिले भर्खरै आएर विदेशीको नुन खाएर र हामीलाई यिनीहरूलाई फाल्न के गाह्रो छ? हामी जन्मेदेखि त यिनीहरूकै शासन छ, यिनीहरूकै हो छ, त्यही भएर गाह्रो छैन कि। हामी जब 3 लाख 5 लाख नेपाली मात्र एकजुट भएर सडकमा आउँछन्, यिनीहरू आफै टाप खस्ने अवस्था छ यो देशबाट अहिले भर्खरै होइन।
भनेपछि नेताले देश चाँडै छोड्दैछन् त्यसो भए।
अब जुन दिन जनता मिल्छन्, जुन दिन हामी नेपाली हुन्छौँ, कोही काङ्ग्रेस छन् यो देशमा, कोही कम्युनिस्ट छन्, कोही राप्रपा छन्, कोही माओवादी छन्, तर जुन दिन सबैजना चाहिँ नेपाली हुन्छन् नि त होइन, जुन दिन नेपाली हुन्छन् त्यो दिन यो सबै भाग्छन्। र हामी जुन दिन देशको झन्डा बोकेर सडकमा आउँछौँ, यो देश बनाउनु पर्छ, यो गाउँ बनाउनु पर्छ, मेरो जिल्ला, मेरो पालिका, मेरो देश हो भनेर जुन दिन हाम्रोमा त्यो भावना हुन्छ, त्यो भावना हुने बित्तिकै यिनीहरू सबै कुरेलाम ठोक्ने अवस्था छ, यिनीहरू यहाँ रहँदैनन्।
भनेको तपाईँहरूको आन्दोलन पनि पुरानो नेताहरू अथवा भ्रष्ट नेताहरूलाई लखट्नुपर्छ भन्ने नै हो त त्यसो भए?
किन भन्दाखेरि चाहिँ जबसम्म काङ्ग्रेस, एमाले, माओवादी र यिनीहरूलाई लखेटिँदैन तबसम्म यो देश परिवर्तन सम्भव छैन। किन छैन भन्दाखेरि चाहिँ जनता यिनीहरूले कृषि किसानका लागि गर्छु भनेर लेखाएको छैन, गर्छु भने होइन, होइन मजदुरका लागि गर्छु भने होइन,
सुन्नु न, तपाईँहरू त जसले देशलाई परिवर्तन गर्न आज यहाँ यो अवस्थामा ल्याउन योगदान दिए ती नेताहरू भाग्नुपर्छ, लखेटिनुपर्छ भन्नु त्यो राम्रो हो।
देशलाई राम्रो बनाइदिएको भए हामीले पुजेर राख्थ्यौँ नि सर होइन। आज यो देशमा युवाहरूलाई गरिखाने वातावरण भएको भए हामीले किन विरोध गर्थ्यौँ र? म आज डाक्टर भएर बसिरहेको हुन्थ्यो होला, अरू अरू साथीहरू आफ्नो कामहरू गरेर हुन्थ्यो होला, सबै आफ्नो काम गरेर हुन्थ्यो होला। अब कि त यो देशमा लड्नै पर्ने भयो, विद्रोही गर्नुपर्ने भयो, नभए नि देश छोडेर भाग्नुपर्ने भयो होइन। धेरै जसो हाम्रो 50-60% युवा त भागे, ल बाँकी रहेका पनि भाग्ने अवस्थामा छन्, तर हामीलाई भाग्नु मन लागेन होइन, हामी यो देश छोडेर जानु मन लागेन होइन, हामी यो देशमा बसेर सङ्घर्ष गर्नु मन लाग्यो, लड्नु मन लाग्यो। फेरि यो देश 3 वर्षमा ऋण तिर्न सकिने, 5 वर्षमा शिक्षा स्वास्थ्य न्याय फ्री गर्न सकिने, संसारकै खुसी, संसारकै भनौँ त बेस्ट देश बनाउन सकिने देश छ। स्विजरल्यान्ड भन्छन्, त्योभन्दा पनि दामी छ हाम्रो देश होइन, सगरमाथा छ, सबै कुरा स्रोत छ, खानी छ, पानी छ, एभ्रिथिङ छ, सबै कुराहरू छ। सबै कुरा हुँदा हुँदै पनि यो नेताहरूले त देखाउन सकेन नि त। यो देशमा तपाईँले अहिले भर्खर हेर्नु न, विदेश जानेलाई ऋण दिने हो कि यो देशमा बसेर के गर्छु भनेर ऋण दिने हो, होइन र? जनतालाई 10वटा परिचय पत्र बनाएर दुःख दिने हो कि जनतालाई एउटा कार्ड बनाएर सजिलो बनाइदिने हो, होइन र? जनतालाई एउटा कर तिर्छु भन्दा गएर एउटा 5 दिनसम्म लाइन बस्नुपर्छ, यस्तो अवस्था बनाउने यिनीहरूले। दुनियाँ कहाँ पुगिसक्यो? हामी चन्द्रमामा मान्छेले आफ्नो स्पेस खोजिरहेछ, होइन?
होइन, यही परिवर्तन सुन न, यही परिवर्तन गर्नलाई भनेर केही नयाँ शक्तिहरू पनि त उदय भएको छ नि, केही नयाँ शक्तिहरू छन्, रवि लामिछाने जस्ता व्यक्तिहरू आएका छन्, ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू आएका छन्, तिनीहरूसँग अपेक्षा गर्न सकिँदैन बालेन शाह।
मङ्गल ग्रहमा खोजिरहेछ कि, होइन? हो, रवि लामिछाने, बालेन, ज्ञानेन्द्र शाही, बालेन शाह, होइन, बालेन शाह, दुर्गा प्रसाई, सबैजना आउनुहोस् के है। तपाईँ यदि साँच्चीकै देशकै लागि गर्ने हो भने चाहिँ तपाईँहरू सबै मिलेर, हामी सबै मिलेर चाहिँ यिनीहरूलाई एकचोटि पुरानोलाई साइड लाउनुपर्छ। तपाईँहरू त्यही भनेर आएको हो, बालेन शाह नि पुरानोलाई साइड लाउँछु भनेर आएका हुन्, रवि लामिछाने पनि त्यही भनेर आएका हुन्, दुर्गा दाई पनि त्यही भनेर आएका हुन्, ज्ञानेन्द्र शाही पनि त्यही भनेर आएका हुन्। एउटा मौका छ नि त यिनीहरूलाई लखेट्ने, यिनीहरूलाई साइड ल्याउने।
तर हिजो युवाहरू, त्यत्रा युवाहरू स्वतन्त्र रूपमा आएका युवाहरू कुटिँदा पनि कुनै नेताले एक ठाउँमा पनि पोस्ट देखिएन है, किन हो खासमा यो?
अब के छ भन्दाखेरि चाहिँ मान्छेहरू हामी स्वार्थी छौँ के सर, होइन? यो देशमा हामी यति साह्रो स्वार्थी छौँ कि मैले भनेकै हुनुपर्छ, मैले सोचेकै हुनुपर्छ। हाम्रोमा सपोज एकजनालाई कोहीलाई बालेन मन पर्ला, कोहीलाई रवि मन पर्ला, कोहीलाई दुर्गा मन पर्ला, कोहीलाई ज्ञान शाही मन पर्ला, तर उनीहरू एकअर्काको खुट्टा तान्ने र विरोध गर्ने र गाली गर्ने बाहेकमा लागेका छैनन् के, होइन र? हामी त एउटा पुस्ताले पाएको अवसर हो नि। अघिल्लो पुस्ताले देश नबनाउनु भनेको त हाम्रो पुस्ताको लागि त ठुलो अवसर हो। अहिले एउटा घरकै इक्जाम्पल लिउँ न, मेरो घर मेरो हजुरबाले बनाउँछन् कि मैले बनाउँछु, होइन? मेरो घर मेरो हजुरबाले बनाइनस् भनेर मैले गाली गरेर मेरो घर बन्छ कि भयो हजुरबा हजुरले आराम गर्नु, हजुरले धेरै योगदान गर्नुभयो, धेरै दुःख गर्नुभयो, अब यो घर मेरो जिम्मा आयो, मैले चाहिँ बनाउँछु भने त मैले देश बनाउन सक्छु। यो देश पनि एउटा घर जस्तै हो नि त। अनि नेपालको सबभन्दा मुख्य गल्ती भनेको के छ भन्दाखेरि चाहिँ एकचोटि तोरी पेल्यो भने के निस्किन्छ? तेल निस्किन्छ, बाँकी के निस्किन्छ? पिना निस्किन्छ। तर त्यही पिनालाई बारम्बार पेल्यो भने के हुन्छ? अनि 46 सालदेखि यिनीहरूलाई पेल्दै आएको छैन, होइन? 50 सालदेखि 65 63 सालदेखि यिनीहरू एउटा पछि अर्को, अर्को पछि अर्को। अनि मैले केपी ओली चारचोटि, 3-4 चोटि प्रधानमन्त्री भयो, के गर्यो अहिलेसम्म? होइन, गरेन नि त, होइन र? काम नलाग्ने भ्युटाहरू बनाउने, होइन? अहिले हस्टेल बनाएको चलाउन सकेको छैनन्, होइन? अहिले भर्खरै भनौँ न त यो रङ्गशाला बनाएका, भनौँ न रङ्गशाला त्यस्तै छन्, एयरपोर्ट बनाएको पोखराको उस्तै छ, होइन?
यहाँ मुलपानीको क्रिकेट रङ्गशाला बनाउने भनेर घोषणा गरेका छन् नि।
भैरवाको उस्तै छ, बनाउनु पऱ्यो नि त सर, परेन, भर्खरै बनाउन सकिँदैन। इन्डियाले एक दिनमा 100 किलोमिटर पिच गर्छ, हाम्रोमा 100 किलोमिटर पिच हुने एक दिन, भनौँ न एक किलोमिटर पिच हुन 100 दिन लाग्छ, होइन? एक रातमा रात रात एउटा पुल बन्छ, यहाँ पुल बन्न वर्षौँ वर्ष लाग्छ, होइन? जति बजेट छ बजेटको 15, 20, 30% पनि बाटोमा पुग्दैन, बाटोमै खाएर भ्याइन्छ, होइन? देश त यस्तो अवस्थामा छ कि सबै नेपालीले बुझेछन् कि, सबै नेपालीलाई थाहा छ, तर थाहा हुँदा हुँदै पनि बुझ्दा बुझ्दै पनि अबुझ पचाएको छन् कि। निदाएकोलाई उठाउन गाह्रो सजिलो हुन्छ, तर सुते जस्तो निदा जस्तो गरेकोलाई उठाउन गाह्रो हुन्छ। अहिले नेपाली जनता विदेशमा चाहिँ बरु देशप्रति माया छ, उनीहरूले यो देशलाई माया गरेछन्, बोलेछन्, आवाज उठाछन्, तर यो देशमा अहिले पनि जानुहुन्छ भने कोही वाइसेल भनेर, कोही नेविसङ्घ भनेर, कोही अनरसी भनेर विद्यार्थी विद्यार्थी लडेछ, खोइ अधिकार पाउँछ विद्यार्थीले, होइन? स्वास्थ्य डक्टर डक्टर लडेछ, इन्जिनियर इन्जिनियर लडेछ, कर्मचारी कर्मचारी लडेछ, पत्रकार पत्रकार लडेछ, हरेक क्षेत्र लडेछन् नि त सर।
अब अन्तिममा भनिदिनुहोस्, तपाईँले यो जुन आन्दोलनको सुरुवात गर्नुभएको छ, हिजोको अवस्था अलि असामान्य बन्यो र अब तपाईँको त्यो आन्दोलनले यथावत पाउँछ कि पाउँदैन, अथवा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, के हुन्छ अबको दिनमा तपाईँको आन्दोलनको स्वरूप के हुन्छ भन्नुहोस् न।
हजुर। अब म सम्पूर्ण नेपाली जनताहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई लागिरह होला बङ्गलादेशले गर्दा, होइन, हामी जमानादेखि जनता र देशका लागि लडिरहेको, मर्न तयार, मर्न हिँडेको, होइन, हामी मर्न पनि तयार छौँ, हामी जे पनि गर्न तयार छौँ यो देशका लागि। र हजुरहरू पनि एकपटक आफ्नो स्वार्थ, आफ्नो पार्टी, आफ्नो धर्म, आफ्नो जातभन्दा माथि उठेर यो देश मेरो, मैले बचाउने भन्ने भावना लिएर नेपालको हरेक कुनामा आज हाम्रो 3 बजे पनि माइतीघरमा आन्दोलन छ। त्यसै गरेर हाम्रो शनिबार म देशैभरिबाट काठमाडौँमा सम्पूर्ण नेपाली जतिले पनि हेरिराख्नु भएको छ हजुरहरू सबैलाई एकपटक काठमाडौँमा हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। र त्यो सँगसँगै तपाईँ जहाँ हुनुहुन्छ है, हाम्रा सम्पूर्ण युवा साथीहरूलाई तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जुट्नुहोस्, उठ्नुहोस्, गाउँ गाउँ टोल टोलबाट उठेर चाहिँ एउटा विद्रोह, एउटा नागरिक विद्रोह, एउटा युवा विद्रोह, एउटा सचेत नागरिक विद्रोह गरेर पुरानालाई लखेटेर ओरेर नयाँ भनौँ न एउटा प्रत्यक्ष कार्यकारीको व्यवस्था सहित यो सम्पूर्ण जनको व्यतिथिहरूलाई पन्छाएर यो देशलाई भएका स्रोतलाई सदुपयोग गरेर युवा बेचेर होइन, युवाले गरेको उत्पादन बेचेर, खोला बेचेर होइन, खोलामा भएको पानी माछा जडीबुटी बेचेर देश धनी बन्ने अभियान हो। तपाईँहरू पनि आजदेखि जुट्नुहोस्, आजदेखि उठ्नुहोस्, किसान जुट्नुहोस्, सहकारी पीडित जुट्नुहोस्, मजदुर जुट्नुहोस्, होइन, ट्याक्सी व्यवसाय जुट्नुहोस्, यातायात व्यवसायहरू जुट्नुहोस्, उद्योग व्यवसायहरू जुट्नुहोस्, व्यापारीहरू जुट्नुहोस्, विद्यार्थीहरू जुट्नुहोस्, होइन, वकिलहरू जुट्नुहोस्।